साथीहरू, अब चाहिँ हामी तौलाई निक्लिँदैछौँ है। दुर्पिन टिपेर पनि यहाँ 2210 नम्बर टिपेर पनि है। आज भने चाहिँ यहाँनिर धान खेतीमा छ तौलाई है। त्यसपछि चाहिँ हाम्रो हुनेछ फेयरवेल कार्यक्रम है। चाहियो बिल है, कति कति आयो हाम्रो बिगाहरू होइन, हेर्नु पर्यो नि त हौ साथीभाइहरू। आज चाहिँ हामी यहाँनिर हेर्नुहोस् होला सबैजना वर्करहरू भेला भइराखेको छौँ है। को कसको आज बल्ल बल्ल आयो हाम्रो बिलहरू है, हेर्नुपर्छ सिधा छ कि नागा छ कि, सबैजनाले हेर्दैछ बिगा आयो कि आएन। ए अब चाहिँ यहाँ हाम्रो फेयरवेलको अर्गनाइज है अस्तिदेखि नै गर्नुभएको हाम्रो सबै सबै वर्कर अनि हाम्रो स्टाफहरू मिलेर सुरु पनि हुँदैछ। अब हेर्नुहोस् होला सबैजना आज फेयरवेल दिनुलाई है भेला भइराखेको छ है।
बिजुली बिल भरत मजुरिया कम्पनीमा सुपर पब्लिक ब्याङ्कमा अब कमानबाट अब बिदा भनेको चाहिँ अब मरेर गएर बिदा भन्छ, तर कमानबाट चाहिँ हाम्रो एउटा रिटायरमेन्ट हुनुभयो। रिटायरमेन्ट एकदम खुसी साथ बस्नुभयो, खुसी साथ हुनुभयो। तर पछि हामी बस्दाखेरि पैसा पाउँछ पाउँदैन, हामीले फोन ग्रेजुटी पैसा तपाईँहरू चाहिँ महिनामै एउटा इन्स्टलमेन्टमा पायो भने तपाईँहरूले पाइदिन्छ, तपाईँलाई दिन्छ।
दुईजना बोजू है, हाम्रो बिमला दिदी, दिपक दाजु,
र चाहिँ अब त्यतिमा अब तपाईँहरू खुसी साथ एउटा हर्षसाथ बस्नुहोस्, राख्यो भनेर मन नदुखाउनुहोस्। दाजु दिपक दाजु दिदीले पनि अब मन नदुखाउनुहोस् भयो। अब लेबरहरूले दिदीबहिनीहरूले तपाईँहरूलाई नराम्रो बोली पनि गऱ्यो होला, तपाईँहरूले पनि भन्नुभयो होला, त्यसको लागि चाहिँ तपाईँहरूलाई माफ गर्छु। यता दिदी र हाम्रो दाजुलाई पनि माफ गर्छु, दसौँला जोडी बिन्ती गर्छु। अब सिने कामदारी चपरासी हाम्रो जति पनि हाम्रो लेबरहरू छ हो, उहाँहरूले आफ्नो आफ्नो मैले हिजो भनेको थिएँ छँदा आफू पनि ल्याइदिनुहोस् भनेर। अब एक नम्बर हाम्रो माल्यार्पणको सुरु हुन्छ।
उहाँहरू चाहिँ सबैजना रिटायर हुनुभएको है, चारजना, दिपक दाजु, बिमला दिदी अनि 2 नम्बरको दुईजना बोजूहरू है।
माल्यार्पण गरेपछि चियापानीको लन्चहरू ल्याएको छौँ, हामीले मिलाएको छौँ। हामीले पिकनिकै गरौँ भनेको थियौँ, तर हामीले किन भन्दाखेरि फाल्टो कामको हामीले जुडेन र चाहिँ अब त्यस्तै अब भाग्य हाम्रो त्यस्तै भयो।
चाहिँ
र पनि अब मन नदुखाउनुहोस्। र अब हाम्रो माल्यार्पणको सुरु हुन्छ। माल्यार्पणमा सबैभन्दा पहिला हाम्रो चपरासीबाट चाहिँ अब छँदा अर्पण
सुरु गर्नु पर्यो यहाँ सबैजना हाम्रो छाँटा डेकबाट है। उहाँहरूलाई चाहिँ आज यसरी फेयरवेल है दिइराखेको छौँ। फर्स्ट अफ अल चाहिँ हाम्रो एकदमै सिनियर है हुनुहुन्छ पम्फा बोजू, उहाँको हातबाट पहिला चाहिँ उहाँहरूलाई सम्मान जनाउने छौँ है। त्यसपछि चाहिँ पालै पालो। लु जाडो भएला ओढाइदिइहाल्नुहोस्। यता पनि हेर्नु, यता पनि। दिपक दाजु खुसी होला, अबको उताको अर्कै जीवन हुन्छ है। बिमला दिदी है, हाम्रो चपरासीको हातबाट है दिपक दाजुलाई चाहिँ एकदमै ढाका टोपी लाएर सम्मान यसरी जनायो। पालै पालो। लु है, यस्तो भयो हतारको साथ है सबैजना। लु लु जाऊ जाऊ आगे। यहाँ छ है उहाँहरूलाई सानो सानो भए तापनि यसरी उपहार है, यत्रो साल उहाँले खटिदिनु भयो होइन बगानमा। आज चाहिँ उहाँहरूलाई यसरी हाम्रो डेकबाट चाहिँ बिदा गर्दैछौँ सबैजनाले पालै पिलो खदा लाउँदै। हेर्नुहोस् होला, देख्दैन त होइन। ल जानु है तपाईँहरू पनि। यस्तो छ है, यस्तो हेर्नुहोस् है हल्ला भइरहेको छ है। हतारको साथमा पानी पनि पर्न लागिरहेको छ है। के गर्नु अब यस्तै हो हाम्रो बगानेको जिन्दगी चाहिँ। यसरी हाम्रो डेकबाट चाहिँ जति पनि स्टाफहरू आज रिटायर भएर बस्नुभएको छ है, उहाँहरूलाई यसरी स्वागत जनाइरहेको छ हामी सबैजना वर्करहरू मिलेर बिदाई पनि दिँदै है। यत्रो साल उहाँहरूले है हाम्रो डेकमा खटिदिनु भयो होइन, कति गाली पनि गर्यो होला है, कतिजना रिसाए पनि होला। हामीले मन दुख्न मानिकन उहाँहरूलाई यहाँ सम्मान गर्दैछौँ। म पनि जाँदैछु, मेरो पनि पालो आयो। यहाँनिर चाहिँ टर्न बाई टर्न लगाउने यस्तो छ, यस्तो भिडको साथमा। आहा, हाम्रो बोजूहरू खुसी छ नि त, एकदम ह्याप्पी, ढुक्कै भयो आनन्दै। ल है अब चाहिँ है यहाँ के भन्दैछ हाम्रो बोजूले? हजुर,
हामी लाउँदै गरेको खिचला।
हामीलाई आशीर्वाद दिने एकदम हुन्छ।
कमान राम्रो चलेर त मान्छेलाई धोका नहोस्।
अरू के छ र है? हुन्छ लु यता हेर्नु, भिड भयो भिड, केही त देख्दैन। हुन्छ लु आउनु है, केही त देख्दैन अन्त पालै पिलो लाउनु नि हौ, यता लगाइदिइहाल्नु। त्यही त के साह्रो अत्तालेको हौ, ठेलेर खोइ उहाँ खिचिदिनु भन्छ।
ल हाम्रो पोत्ता भन्ने बाजेलाई पनि आज एकदमै हामी स्वागत गर्दैछौँ। ल यस्तो छ,
सक्यो होइन? हल्ला कम्ती गरिदिउँ, भुइँ क्लासको नानीहरू जस्तो नगरौँ हो।
एकछिन हल्ला नगरौँ होला है। लु
खदाको माल्यार्पण सक्यो। अब हामी बिदाई समारोहमा अब तपाईँहरूलाई अब एउटा सानो सानो एउटा भेट, परिवार जिन्दगीभर एउटा यादगारको लागि।
त भयो भयो, रिमेम्बर एउटा यादगारको लागि चाहिँ सानो सानो भए पनि है हाम्रो छाँटा डेकबाट उहाँहरूलाई उपहार यसरी है दिँदै। ल हो के छौ यहाँ ढोक्रोमा चाहिँ? आमा हो, हाम्रो बेसी दिएछ त हौ। ल हो चारजना त मालामाल भयो त हौ भन है, मालामाल छ। आमा हो, सभासदले पनि यतिको खदा चाहिँ पाउँदैन होला हौ है। ल हल्का है यसो यादगारको लागि होइन। यसरी हाम्रो डेक जुनै पनि बगानमा होस् या त है कम्पनीमा होस् यसरी फेदल हुन्छ हुन्छ जुनै पनि स्टाफ इम्प्लोइ है रिटायर भएपछि। र हाम्रो पनि एउटा रुल्स छ, यसरी स्टाफहरूलाई चाहिँ एउटा फेदल दिने कार्यक्रम है।
र एउटा कुरा सुनिराख्नु है सबले, एउटा कुरा सब हल्ला नगरी सुनिराख्नु हो।
अब चाहिँ अन्ततिर आइपुग्यो।
10 वर्ष म गेल अफिसमा काम गरेर 10 वर्ष बादमा बाहिर फिल्डमा बिस्कमेन छाटामा पठाएपछि एक नम्बर काम कुरो सिकाउने चाहिँ मलाई दिपक दाजु हो।
गुरु ताली ताली।
दिपक दाजुबाट मैले प्रायः कुरो काम कुरो सिकेँ, के गर्नुपर्छ कसो गर्नुपर्छ। उसले गाली गर्यो तर मैले उसको बोली मलाई कहिले पनि म ठुलो वचन चाहिँ गरिनँ। बिमला दिदीले करायो कहिले ठुलो वचन गरिनँ। मेरोमा गएर मैले काम सिकेँ। उहाँहरू हामी पनि सिपाही हुनुपर्छ, हामी पनि रिटायर हुनुपर्छ, सबै रिटायर हुनुपर्छ।
अब करायौँ पकाऱ्यौँ हामीले रिस कहाँ गर्नुहुन्छ त हौ है, हुँदैन नि।
तपाईँहरू मात्रै रिटायर भयो भनेर मनमा अलिकति नगरिदिनुहोस्, खुसी साथ बसिदिनुहोस्।
पालो आउँछ,
तपाईँहरू बसेको टाइममा तपाईँहरूले ग्रेजुएटी पाउनुहुन्छ, हामी बसेपछि त हामी पाउँछ या पाउँदैन, कुनै ग्यारेन्टी छैन।
पाउँदैन। बोजूहरू त भाग्यमानी रहेछ है लु।
तपाईँहरूले इन्स्टलमेन्टमा निर्धक्क गरेर घरमा बस्नुहोस्, तपाईँले पाउने कुरो हो, तपाईँहरूलाई एकदमै दिनै पर्छ, लिखित रूपमा जसरी पनि पाउनै पर्छ। तर त हामी तपाईँहरूको पालोमा तपाईँहरूले पाउनुहुन्छ, हाम्रो पालोमा पाउँछौँ या पाउनुहुन्छ। मेरो काम सिकाउने मेरो गुरुजी चाहिँ मेरो अब दिपक दाजु नै हो। मेरो प्रायः काम सिकाएँ, कसरी टाइममा के गर्छ, कसरी स्लिपको तैँले उयो गर्छस् भनेर सबै सिकाउने र तल कामी डाँडा मुनि नै हो मैले बसी बसी लेख्नु सिकाउने।
हामी सबैको अब गुरु हो नि सबैजना स्टाफहरू है। यत्रो साल हामीसँग उहाँले चराउनु भयो, यत्रो साल खटिदिनु भयो।
म केही पनि जान्दिनँ थिएँ, म जिरो थिएँ। भएर हुँदैन कमानमा,
हुँदैन हुँदैन, पढेर मात्रै भएन हुँदैन, पढेको पनि हुनु पर्यो है।
कमानको ज्ञान पनि सिकेको हुनु पर्यो। र यति भन्दै मेरो कुरो यतिमै समाप्त गर्छु।
धन्यवाद हाम्रो सञ्जय दाजुलाई। जय गोर्खा, जय श्रमिक। केही छ भन्नु तपाईँहरूको? एकदम ल चियाहरू पनि आए तातो तातो। यता हेर्नु नि
बक्स ल्याएर मजाले गर्नु भन्दै थियो, इमर्जेन्सी पऱ्यो हो, अब त्यस्तै भयो।
सबै फोटो खिचाइ है टक्कै। एकछिन हात नहलाउनु न।
सानो दिनमा तल
हुन्छ, हाम्रो पकेट लन्च आयो। आजको कार्यक्रम पनि सक्यो है।
हल्ला नगरौँ।
एटेन्सन प्लिज। आमा हौ, यस्तो छ है, यस्तो छ साथीभाइहरू। अब चिया चमेना है खाने हो। हेलो एकदम है पकेट लन्चको साथमा तातो तातो कफी दामी दामी। यहाँ मेरो सारीका साथीले पुरै बाँड्दैछ है। ल यतातिर पनि आमा हौ, हल्ला हल्ला बेसी हल्ला। 2 नम्बरबाट हाम्रो दिपेन्द्र चौकीदार पनि यहाँ आएर है सबैलाई स्वागत गर्नुहुँदैछ है खदा लाएर।
धीरज तामाङ दिदीले दुई शब्द राखिदिनुहुन्छ भनेर अनुरोध।
अलिकति भए पनि हजुर बोजूले के भन्नुहुन्छ है सुनौँ अलिकति।
के भन्नु त, हामीले त अब 45 वर्षसम्म त हामी काम गऱ्यौँ हो, त्यसमा पनि 7 वर्ष त हामीले ओभर गऱ्यौँ हामीले हो। त्यसमा पनि साहेब सरकारले त काम जोत्नु त अब त्यतिकै हो, लेबर त गाउन त जोत्दै जोत्छ। त्यसमा मैले अब अलिकति साहेबसँग पनि कटाकुटुक भयो अचम्म हो। अब मलाई रिस उठ्यो नि त त्यो दिन त अचम्म, मैले छुट्टी माग्दाखेरि मलाई अब छुट्टी हेनतेन भन्नु थाल्यो, मान्छे पनि तयारी भन्नु थाल्यो। तर आइन्दादेखि त्यस्तो नहोस्, तिमीहरूले राम्रोसँगले गर्नु, काम गर्नु। कमान पनि योपालि पोहोरको भन्दा त योपालि राम्रो छ हो, राम्रो भएको छ। हुन त हामी बसेर आशीर्वाद लागेको, राम्रोसँगले कमान्डो गर्नु, राम्रोसँगले कमाइ गर्नु, राम्रोसँगले सब अरू त भन्नु त के भन्नु र, अब हामी त बस्यो बस्यो नि, हामी त बसेको छौँ, हामीले त एकदम खुसी छौँ नि हामी त हो।
ल है बोजूले एकदमै आशीर्वाद दिनुहुँदैछ।
बस्नु पाउने पनि होइन, घरिको सिलगढी, घरिको दार्जिलिङ, घरिको नम्बर।
कुदी कुदाई जनयात्रा है।
घरमा बसिरहने पनि पाउने पनि होइन हो। तिमीहरूले राम्रोसँगले गएर जानु, त्यति हो, अरू भन्नु चाहिँ के छ, त्यति नै हो।
ए बच्चीलाई धन्यवाद। ल, आजको हाम्रो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दै है, अब चाहिँ अगाडि तौलाई पनि हुनेछ है। आइसकिसक्यो यहाँ तौलाइको ट्र्याक्टर। आजको भ्लग यहीँ राख्दै साथीहरू सबैलाई बिदा माग्दै अब चाहिँ नमरे बाँचे दैवले साँचे है। अर्को भ्लगमा भेटौँला साथीहरू।